श्री गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री एकदन्ताय नमः। मूषकवाहनाय नमः। लड्डुकप्रियाय नमः। डुण्डिराजाय नमः। विघ्नराजकुठाराय नमः। ॐ गजाननाय नमः। राधाकृष्णाभ्यां नमः। श्री गुरुचरण कमलेभ्यो नमः। राधाकृष्णमहं वन्दे रासरूपरसायनौ। श्रीकृष्ण चरणाम्भोजा सर्वदुःखगमिष्यति। चेदोदर्पणमार्जनं भवमः दावाग्निनिर्वापणं श्रेयस्कैरवचन्द्रिकावितरणं विद्यावधूजीवनम्। आनन्दं बुद्धिवर्धनं प्रतिपदं पूर्णास्मृतं स्वादनं। मचन्द्रिकावितरणं विद्यावधूजीवनम्। आनन्दं बुद्धिवर्धनं प्रतिपदं पूर्णास्मृतं स्वादनं। श्रीचैतन्यमहाप्रभोर्स्मतमिदं तत्रादर नः परः। श्रीमद्रत्नगारसिंहासनस्थौ श्री श्री श्रीलगोविन्ददेवौ पृष्ठलैभिः श्रव्यमानौ स्मरामि। माङ्गल्यमय झुलन महोत्सव, श्रावणी उत्सव, वर्षाकालको माङ्गल्यमय द्वादशी उत्सव, वर्षानाको झुलन महोत्सवमा यहाँहरू सम्पूर्ण रसिक भगवत प्रेमी जनहरूका लागि स्वागत छ। जय श्री राधे। भगवानले आज्ञा भएको छ, स्थितो वृन्दारण्यं सततमपि ताभिर्मधुपुरीं गतशासां तद्वद्विरहरुजमप्यरचितवान्। अतिस्तर्कैश्वर्यै पुरुमहिमनि श्रीभगवती ब्रजेश्वर्या शूनौ न किमपि विचित्रं विलसति। कृपामय वर्षानाको यो छटामा यहाँलाई आह्वान छ। त्यसैले वृन्दारण्यम कल्पद्रुमाद भगवान परमात्मा तावि मधुपुरी, मधुपुरी जहाँ भगवानको माङ्गल्यमय लीला हुन्छन्, आनन्दमय प्रभुका प्रकट लीलाहरू हुन्छन्, त्यो स्थान नै मधुपुरी हुन्छ। त्यो जीवको शरीरै मधुपुरी हुन्छ।
सम्पूर्ण प्रकारका दुःखहरूबाट रहित भएको आनन्दघन राधा कृष्ण देव प्रभुको मन्दिर हुन्छ। त्यसैले यो शरीर प्राप्त गरेर जनहरूले सज्जनहरू तुरुन्तै भुल्न हुँदैन। यो शरीर फेरि प्राप्त हुन धेरै मुस्किल छ। दुर्लभम मानुषम देहम देहिनम क्षणभङ्गुरा दुर्लभम मानुषम मन्ये वायुरेव सुदुष्करम। श्रीमद् भागवत महापुराणमा बारम्बार उद्घोष गरिएको छ, मानुष जन्म, मनुष्यको जन्म दुर्लभ छ। त्यसमा पनि देहिनम क्षणभङ्गुरः, क्षणभङ्गुर यो गनाउने शरीर हो। यहाँ श्वास प्रश्वासमा खट्नुभएका सेवक दासहरू, कोही श्रवणेन्द्रियमा खट्नु भएको छ, कोही चक्षुका देवता बनेर खट्नु भएको छ, कोही यहाँ आँखाका ढोका खोल्न र लाउनलाई निमी राजा बस्नु भएको छ, ढोका लाउने र बन्द गर्ने गर्नुहुन्छ, फोहोर पर्ला केही पर्ला, यस्तै गरेर श्रवणेन्द्रियमा देवहरू बस्नु भएको छ। सम्पूर्ण अङ्ग अङ्गमा भगवानका कारिन्दाहरूले काम गरिरहेका छन् र मूल कर्ता रक्षक भगवान नारायण परमात्मा हुनुहुन्छ। त्यो भगवानलाई आत्मा रूप भनेर जानिन्छ। त्यसैले हामी प्राणाय स्वा, अपनाय स्वा, उदानाय स्वा, व्यानाय स्वा, समनाय नमः स्वा भनेर पञ्च प्राणलाई भोग लगाएर खान दिएर अनि बल्ल हाम्रा भोजनहरू अरू भोजन गर्छौँ। अनि मन्त्र पढेर प्राणाय नमः स्वाहा, अपनाय नमः स्वाहा, व्यानाय नमः स्वाहा, उदानाय नमः स्वाहा, समनाय नमः स्वाहा भनेर आफूले भोजन गर। यहाँभित्रको प्राणेश्वरलाई भोजन गराउनु पर्यो, मान गर्नुपर्छ। मान गर्यो भने उसले के गर्छ भन्दा यो गनाउने शरीरलाई सुगन्धित बनाइदिन्छ। मान गरेन भने यो दुर्गन्धमय हुन्छ, गनाउँछ, अरूलाई पनि गनाउँछ, जगतलाई पनि दुःख हुन्छ। यो जगत भनेको हाम्रै शरीर हो। शरीरका अङ्ग प्रत्यङ्गका कारिन्दाहरूले जहिले सही काम गर्नुपर्छ। त्यसैले आत्मारूप भएर त्यो भगवान परमात्मा राज गरिबक्सिन्छ। पञ्च प्राण बनेर भगवान राज गर्नुहुन्छ। प्राणेश्वर भगवान परमात्मा नै बाहिरी रूपमा सवारी भइबक्सेर जनहरूका लागि आनन्दको शोभा प्रदान गरिरहनु भएको छ भने जीवहरू धन्य हुनुपर्छ। त्यसैले आज्ञा हुन्छ, गतश्चासौ तद्वद विरह रुजमाप्या रचितवान। विरह व्यथित भएर, विरह व्यथित भनेको भजनको पराकाष्ठ अवस्था हुन्छ एउटा, जसमा संसारको सम्पूर्ण भवबन्धनबाट त्यो जीवले परमात्मा मात्रै देख्छ या बन्धनै देख्दैन। बन्धन त कसलाई हुन्छ भन्दा जो बन्धनमा बसेको छ त्यसलाई बन्धन हुन्छ। म बाँधिएको छु भनेर डाक्को छोडेर रुन्छ, मलाई ग्रह दशा साह्रै लागे भन्ने डाक्को छोडेर रुन्छ। भगवान्ले आज्ञा भयो, ग्रहहरूको मूल पनि मै हुँ, भूतहरूको मूल पनि मै हुँ, सम्पदाको मालिक पनि मै हुँ, सम्पूर्ण चराचर विश्व ब्रह्माण्डलाई हेर्ने सबैको पिता पनि मै हुँ, सबैको रक्षक पनि मै हुँ। अनि मूल वस्तुलाई नै छोडेर नभएको वस्तुलाई गएर च्याप अँगालो हालेर बसेपछि दुःख त पक्कै हुन्छ। यसैले तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ। यसैले प्रमाण गरेर आफैले आफैलाई पढ्नु चाहिँ शास्त्र हो नि। फेरि शास्त्र भनेको बाहिर मात्रै पढ्नुलाई यहाँ शास्त्र भन्ने बोधन गरेको छैन। महापुरुषहरूले त्यही भएर निज बोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम भन्नुभएको छ। निज बोध हुनुपर्छ, निजलाई आफूभित्रको ब्रह्म साक्षात्कार हुनुपर्दछ। यसैले कपिलदेव महामुनिले आमा देवहूतिलाई ज्ञान प्रदान गर्दा आज्ञा भएको छ, आमा प्रकृति र पुरुषको आखिर मिलन नभई हुँदैन। जगत र जगदात्मा नारायणका साथमा तादम्य सम्बन्ध हुनुपर्छ। उसले सर्वदा घचघच्याइरहेको हुन्छ, तर घ्वार घ्वार घुरेर सुतिरहेका जनहरूले त्यो कुरा सुन्नै चाहँदैन। अनि पछि दुःख पर्छ, एकैचोटि कराउन थाल्दछन्। तर आमा, महामुनि जनहरूले सर्वदा अष्टाङ्ग योग सिद्धान्तद्वारा त्यो परमात्मालाई साक्षात्कार गर्दछ। यस्तै व्रजवनिताहरूले भगवान सिद्ध योगीहरूले चाहिँ तपस्या गरेर आफ्ना काम गरिरहनुभयो। धेरै ठुलो शास्त्रहरूलाई पल्टाएर पढ्न पनि जानेको छैन, धेरै प्रकारका तर्क वितर्क गर्न पनि जानेको छैन, तर भाव कस्तो छ भन्दाखेरिमा कञ्चन छ, भाव कञ्चन छ, विचार कञ्चन छ। त्यो भगवान परमात्माको सिवाय उनीहरूले दोस्रो वस्तु जान्दैनन्। ठुला ठुला यज्ञ होम होमादिमा होमिरहेका र कर्मकाण्ड भास्कर, कर्मकाण्डका विद्वज्जनहरू जसरी सारा प्रकारका नियम नीतिहरूमा बचेर स्वाहा स्वधा गरिरहेका छन्, ती सबै जनहरूभन्दा पनि बढक्कर ठुलो जन भनेको को त भन्दा भक्तिको पराकाष्ठ अवस्थामा एकाकार भएर परमात्मालाई साक्षात्कार गर्नु नै। हुन त सम्पूर्ण पनि सज्जनहरू धर्मको परिभाषा अनुसार सारा कर्महरूबाट धर्मको स्वभाव नै बन्दछ। कहिले कहिले कर्मकाण्ड भनेको लोभको भाँडो पनि हुन सक्छ। लोभका कारणले कर्मकाण्डमा जीवहरू माथिको तलातिर उच्च स्तरका कार्यहरू गर्न छोडेर त्यही ठाउँमा अल्मलिन पनि सक्दछ। त्यसैले कर्म गर्दै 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 कर्मको दिव्यताबाट भगवानलाई साक्षात्कार गर्नु नै कर्म गर्नुको मूल अर्थ हो, यो शरीर पाउनुको मूल अर्थ हो। यसैले यो मुखारविन्द भगवानले बनाइदिनु भयो, काम गर, हिँड, डुल, नाच, के के गर्नुपर्छ गर, तर यो मुखारविन्दले अवाच्य शब्दहरू नबोल। यसले राम्रा राम्रा शब्दहरू चोइस गरेर छानेर बोल, राम्रा चिजहरू हवन गर। अनि यो शरीर स्वतन्त्र छ, यो मुखारविन्द कसैले टालिदिएको छैन, बन्द पनि भएको छैन। यहाँभित्र आत्मारूप भगवान सुन्नलाई श्रोता बनेर बसिरहेको छ। कर्णहरूले जति बिस्तारो हामी बोल्छौँ सुनिहाल्छ। बोल्नुहोस् भित्रभित्रै, तपाईँले सुन्नुहुन्छ, यहाँभित्रको जनले सुनिहाल्छ। तपाईँ त बाहिर बोलिएको सुनिँदैन, तर भित्र सुनिहाल्छ, किनभने त्यहाँ सुन्नेवाला बसेको छ। सिद्ध योगीहरूले, महामुनिजनहरूले त्यो परमात्माको दिव्यमय सत्य तथ्य वस्तु आफैले आफै प्रमाणित गर्दछन्। आज व्रजवनिताहरूले त्यो मधुपुरीमा साक्षात वृन्द आरण्यको आनन्द सुगन्ध चारैतिर फैलिएको छ। र अथो तर्के ऐश्वर्य पुरुष महिमानी श्री भगवती, भगवती ब्रजेश्वरी राधारानी को प्रकट लीला, भगवान ब्रजराज भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्ण बाल गोपाल देव प्रभुको वृन्दावनीय निवृत्त निकुञ्ज लीला, बर्सानाको आनन्दमय लीलामा आनन्दको जुन मङ्गलमय रूप गोस्वामी, सनातन गोस्वामी, चैतन्य महाप्रभुहरूले एकाकार भएर आनन्दको साधना गर्नुभएको छ। आनन्द स्वरूप ब्रजेश्वरीको उपासना गर्नुभएको छ। ब्रजराज भगवान श्री कृष्णचन्द्र देव प्रभुको आराधना गर्नुभएको छ। र उहाँले त्यो आनन्दमा झुमेर सर्वदा गान गर्नुभएको छ। आयो सावन अति मन भावन। आजको दिन रहेछ, द्वादशीको दिन छ। सारा सिद्धगणहरू, भगवान ब्रह्मादि गणहरू, अप्सरा किमपुरुषहरू आकाश मण्डलमा सजी सजाउ भएर राज गर्नुभएको छ। भगवान गौरी शङ्कर देवादिदेव महादेव दिव्यमय भगवानको वर्षानाको यो दिव्यमय अपराकृत लीलाको दर्शन गरिराखिबक्सेको छ। परमात्मा प्रकट लीला स्वीकार गरेर सम्पूर्ण प्राणी मात्रका लागि अभय प्रदान गर्ने द्वादशीको यो मङ्गलमय उत्सवमा परमात्मा साक्षात्कार हुनुहुन्छ। सबै इन्द्रादि गणहरूले मेघ गर्जिरहेको छ आकाशबाट। इन्द्रादि गणहरू अनेक प्रकारका स्तोत्र जय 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 मुच्चै, जय होस् जय होस् जय होस् जय होस् भनेर गाइरहेका छन्। कलरवः चरा चुरुङ्गीहरू चारैतिर युद्धका युद्ध, कोही पूर्वबाट पश्चिम कुदिरहेका छन्, कोही उत्तरबाट दक्षिण, कोही पूर्वबाट पश्चिमतिरको दिशा गरेर कराइरहेका छन्। आकाश मण्डलमा अनेक प्रकारका देवहरू, गन्धर्वहरू, अप्सराहरू, किमपुरुषहरू मृदुङ्ग प्रणव आदि बजाएर भगवानको उत्सवको मङ्गल गाइरहेका छन्। बर्सानाको दिव्यमय उत्सवको आयोजना भएको छ। सबैको हृदयमा दुःख छैन, किनभने पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार आदि यी सारा वस्तुहरूबाट, विकारबाट रहित भएका जनहरू मात्र भगवानको मङ्गल्यमय शोभाको दर्शन गर्न लायक हुन्छन्। काम्य विषयले बाँधिएका जनहरूले कसरी ब्रह्म तत्त्वलाई, परमात्माको प्राकश्यमय लीलालाई, अपराकृत लीलालाई कसरी बुझ्न सक्छ र? बुझ्न सक्दैन। तर आज योगी महामुनिजनहरू, सिद्धेश्वर ब्रज गोपीहरू सबै पाल्नु भएको छ। सखी मण्डलहरूका साथमा सुशोभित हुनुभएकी ब्रजेश्वरी राधारानी र भगवान श्री ब्रजराज प्रभु झुलनको आनन्द प्रदान गर्दै बक्सिन्छ। वर्षानाको आगमन छ। हाम्रा दिव्यमय विभूता जनहरूले वर्षानाको एक छटा गान गर्नुभएको छ। यहाँहरूलाई पनि स्वागत छ, श्रवण गरिबक्सियोस्। आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, नामी छ दामी छ बरसान बीच झुलन, आयो सावन अति मन भावन। कहाँ कहाँ यो झुलनको आनन्द आइरहेको छ। एउटा गाउँमा, एउटा टोलमा, एउटा कुनै ठाउँमा, निश्चित ठाउँमा हो त होइन। नभमा प्रियतम नवघन गायक ब्रज अवनीको यो लहलह कानन, वृन्दावनको कृष्ण धावन, गिरिवरको त्यो झरना पावन, आयो सावन अति मन भावन। त्यति मात्र होइन, सब खुसी भएर आएका थिए। अनेक प्रकारका ऋषि मुनि सिद्ध योगीश्वरहरू मयूर बनेर नृत्य गर्दै कसरी प्रभुलाई खुसी बनाउन सकिन्छ, भगवानको हृदयमा कसरी हामी पस्न सक्छौँ, कसरी अटाउन सक्छौँ, त्यो भावनाले मयूर जस्तो दिव्यमय नृत्य गरेर अनेक प्रकारका श्रृङ्गार गरेर नाचिरहेका छन्। यसै समयमा देखेको बाहिर त चारैतिर जङ्गलमा मोर बनेर ब्रजराज परमात्मा पनि नाचिरहनु भएको रहेछ। सबै आनन्दमा झुमेपछि भगवानलाई झुलनमा झुल्न मन लाग्ला र श्री लाडीलेज्यू झुलनमा राज होला र बाहिरी रूपमा भक्तहरूको आनन्दमा प्रभु पनि नाच्दछ। यसैले भक्तको दिव्यमय आनन्दमा भगवानको पनि आगमन हुन्छ, भगवान पनि त्यो आनन्दमा रमण गर्दछ। यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द भगवान हो, आनन्द त्यसै आइपुग्दैन।
अविनाश प्रमेय आनन्द स्वरूप भगवान परमात्माको दिव्यमय स्वरूपको दर्शन भइरहेको छ। यसै समयमा मयूर मयूरी नृत्य मनोहर ओर पर चरीको मार्मिक कलरव मानौ साक्षात पावन ऋतु हुन् आयो सावन अति मन भावन। सबैले दिव्यमय अगाडि यहाँहरूलाई सर्गमा बताए अनुसार सारा लहराहरू झुमिरहेका छन्। वनदेवीहरूले निराजन पर भगवानको गर्नका लागि खचाखच चारै दिशामा पूर्व पश्चिम उत्तर दक्षिणमा पाल्नु भएको छ, परिभ्रमण गरिरहनु भएको छ। तर यसै समयमा महामुनिजन दिव्यमय रसका खानी रूप गोस्वामी सनातन गोस्वामीले यहाँ टीका गर्नुहुन्छ। भगवान परमात्माको यस समयमा दिव्यमय झुलन उत्सव पूर्वबाट पश्चिम गइरहेको छ, दक्षिणबाट उत्तरतिर बगिरहेको चलिरहेको छ। जब भगवान जतातिर देखिनुहुन्छ नि त्यो समयमा त्यो झुला अर्कोतिर गएको जस्तो अनुभूति हुन्छ। चारैतिर भगवानको उपस्थित हुनुभएका जनहरूले दर्शन गर्दछन्। भगवान चारैतिर दर्शनीय बनिबक्सेको छ। यस्तो दिव्यमय कल्प द्रुमका चारैतिर लगाइएका ती पुष्पादिहरूको समूह, अनेक प्रकारका दीपादिहरूको समूह, चन्दनको समूह, अङ्गराखहरूद्वारा सुशोभित भएका राधा सहित जुगल सरकार प्रभु षोडशोपचारको श्रृङ्गारद्वारा सुशोभित भइबक्सेको छ। जति हामी परमात्मालाई श्रृङ्गार गर्छौँ त्यति उसले हामीलाई श्रृङ्गार गर्दछ सज्जन। त्यही भएर समय बितिसक्यो, घाम निक्लेर ऊ माथि पुगिसके अनि हामीले पूजा एजेन्टहरू गर्न थाल्यौँ भने हामीलाई फल प्राप्त नहुन पनि सक्छ। हामीले काम त गऱ्यौँ, काम चलो, पूजा पनि गऱ्यौँ, सबै थोक गऱ्यौँ, तर प्रातःकाल भगवानको सेवाको समय हो। यसपछिको समय कार्य क्रम जीवहरू कर्ममा लाग्नु पर्दछ। किनभने कर्मणा जायते जन्तु कर्मणैव अभिपद्यते। कर्म गरेपछि त्यो बल्ल मानव हुन्छ। कर्मद्वारा ब्राह्मण हुन्छ, कर्मद्वारा क्षत्रिय हुन्छ, कर्मद्वारा वैश्य हुन्छ, कर्मद्वारा शूद्र हुन्छ। कर्मै गरेन भने के हुन्छ त्यो भन्दाखेरिमा के हुन्छ हुन्छ। यसैले शरीर प्राप्त गरेर अवश्यमेव कर्म नछोड भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुले पार्थ अर्जुनलाई बताइबक्सेको छ। भगवान परमात्मा सबैले गान गरिरहेका छन्। व्रतती लताहरू लहरिएको बीच बीच कुसुमित कुसुम जडेको झुला श्यामल सच अवनीमा हेरन राधा श्याम झुलेको आयो सावन अति मन भावन। आज झुला आनन्दमा सबै जनहरू झुलिरहेका छन्। त्यसैले सबै नै वर्षानाको झुला आज झुलिरहेको छ। किनभने आनन्द नै वर्षाना हो। वर्षाको आनन्दसँगै दुःखहरूबाट रहित भएको समय राधा रानीको दिव्यमय साक्षात्कार भएको समय हो। शक्ति स्वरूपिणी ब्रजेश्वरी ब्रजाधिपे श्री राधिके नमस्तुते, जगज्जननी भवानीलाई हामीले प्राप्त गरेको समय हो। त्यसैले वर्षाकालको आगमनसँगै प्राणीहरूमा आनन्दको छटा छाउनु पर्दछ। दुःख रूप आफै समाप्त हुँदै जान्छन्। भगवान परमात्मा झुलनको दिव्यमय वर्षानुको झुलनमा आकाशमण्डललाई पनि सुशोभित गराइबक्सिँदै सारा देव देवीहरूबाट स्तुति गरिनुभएका सच्चिदानन्द आनन्दघन राधा सहित जुगल सरकार प्रभु त्यो आनन्दमा रमण गर्नुहुन्छ। शक्ति स्वरूपिणी जगज्जननी महाकाली महासरस्वती महालक्ष्मी यहाँ दर्शनीय बनिबक्सिन्छ। किन भन्दाखेरिमा यो आराधनाको मूल समय हो। आनन्द छैन जीवमा, बाहिरका छटाहरूबाट सर्वदा मन भ्रान्ति भइरहेको छ भने त्यो भ्रान्ति भएको मनलाई बडावाग्निद्वारा त्यसलाई जलाइदिनुपर्छ। ज्ञान रूपी अग्निद्वारा त्यो दुःखलाई डराउन सकिन्छ। सज्जनहरू, हामीले बाहिर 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 गएर त्यो आनन्दको वर्षा प्राप्त हुन सक्दैन। आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द भगवानका साथमा छ। आनन्द वर्षान कालको दिव्यमय एकाकार भएको वृत्तिमा छ। यसैले भगवान परमात्मा आज वर्षाको आनन्द जीवहरूलाई प्रदान गर्दै हुनुहुन्छ। जन आफू मात्र झुल्ने होइन। झुलन राधा श्याम झुलाओ, भगवान राधा सहित जुगल सरकार प्रभु जब झुल्दै हुनुहुन्थ्यो, आज भगवानको श्रृङ्गार दिव्य छ, मनोहर देखिन्छ। लाडिली जीवद्वारा भगवान श्री हरिलाई झुलनमा राखेर झुलाइरहनु भएको छ, आनन्दमा आनन्दमा रमण गरिरहनु भएको छ। यहाँ संज्ञा छ सज्जनहरू, गोपी राधा रानी अनेक शब्दहरूबाट महिला भन्ने सङ्केत देखिएको जस्तो देखिन्छ, तर त्यो होइन। यहाँ सिद्धेश्वर योगीहरूलाई, प्रकृतिक जन्य जीवलाई, प्रकृतिमा जन्म मृत्युमा पञ्चमहाभूतको शरीर धारण गरेर जन्मेका सम्पूर्ण प्राणीहरूलाई यी जन्म मृत्युमा परिरहने हुनाले यी प्राणीहरूलाई संज्ञा गरिएको छ। तर सिद्धेश्वरीहरू भनेको छ, सिद्धेश्वर भनेर पूजा गरिन्छ। किनभने एउटा पुरुष भनेको त साक्षात पुरुषोत्तम भगवान नारायण परमात्मा नै हुनुहुन्छ। यसैले भन्नुहुन्छ, झुलन लाग्यो झुल झुलन आओ झुलाओ श्याम सखी जन, बर्सानुको सरर झुलन सरर झुलन, प्रिया प्रीतमको अतिशय मिलन, आयो सावन अति मन भावन। भगवान परमात्माको सबैले आकाशमण्डलबाट मेघ गर्जिन लागिरहेको छ, इन्द्रादि गणहरू स्तुति गरिरहेका छन्, ब्रजेश्वरी सारा प्रकारका निराजनहरू लिएर वनदेवी र ब्रज रमणीहरू स्तुति भगवानको गरिरहनु भएको छ, अर्हण आदि भेट गरिरहनु भएको छ, 56 भोग 84 व्यञ्जनद्वारा भगवानलाई भोग लगाइरहनु भएको छ। भगवान श्री महादेव प्रभुबाट कैलाश पर्वतमा जस्तो प्रकारका प्रभुलाई मनपर्ने राम्रा प्रकारका प्रसादीहरू गौरी महारानीका साथमा लिएर प्रभु पाल्नु भएको छ। किनभने भगवान यो भगवानको दिव्यमय राधा कृष्ण देव प्रभुका निवृत्त निकुञ्जको यो सुखमय लीला भगवान महादेवले सर्वदा श्रवण गर्नुहुन्छ। सर्वदा भगवानलाई जय श्री कृष्ण जय श्री राधे भन्यो भने भगवान महादेवले आशीर्वाद प्रदान गर्नुहुन्छ। जय श्री राम भनेर हामी रामको नाम उच्चारण गऱ्यौँ भने भगवान शिवले आशीर्वाद दिनुहुन्छ। किन भन्दाखेरिमा भगवान शिवका गुरु नै राम हुनुहुन्छ। राम नाम बुटी भगवानका कण्ठमणिमा भगवान शिवले लगाउनुहुन्छ।
अनि कालकुट नाम गरेका विष खाँदा पनि त्यो विषले कुनै प्रकारको असर गर्न सकेन, किनभने राम नामको औषधिले त्यसलाई काटिदियो। त्यसैले जस्ता जस्ता प्रकारका दोष प्रवृत्तिहरू आउँछन् सज्जनहरू, त्यस समयमा तटस्थित भएर भगवानका मङ्गल्यमय लीलाहरूलाई आस्वादन गरिहाल्नु पर्दछ। सौर्यम सौरमथेन्दु यत्पदवीं सन्मङ्गलम मङ्गलम सद्बुद्धिं च गुरु गुरु च गुरुताम शुक्रम परम संसनी बाहुर्बाहुबलम करोतु सततम केतो कुलस्योन्नति। हामीलाई ग्रहहरू सबै उन्नति गराउनका लागि आउनुहुन्छ। हामीले देवताहरूलाई राम्रो एजन गर्न सकेनौँ भने, ग्रहका मालिकलाई हामीले एजन गर्न सकेनौँ भने, हामीले आफूले यत्र प्रयोजन गरेका चिजहरू अलिकति कसैले त हामीलाई यत्रो चिजहरू प्रदान गर्यो होला नि भनेर धन्यवाद दिन नसकेपछि ग्रहले के गर्नु पर्यो? ग्रहले आरती गर्छ? गर्दैन। ग्रहले उल्टो दिशातिर गइदिन्छ। त्यसैले ग्रह शान्ति गर्नुपर्छ। ग्रह शान्तिका लागि सर्वदा भगवान परमात्माको नाम उच्चारण गरेपछि भगवान जुगल सरकार प्रभु, गौरी शङ्कर प्रभु, लक्ष्मी नारायण प्रभुका नामहरू उद्घोष गरेपछि त्यो ग्रह भाग्दछ। ग्रहका मालिक भगवान नारायण परमात्मा हुनुहुन्छ। यसैले भगवान शनिश्चर जनहरूलाई लाग्छ। जहिले शनिदेवले को पूजा गर्नु भनेको छ, भगवानको रूप पनि कालो छ, शनिश्चरको रूप पनि कालो छ। त्यसैले भगवान श्री कृष्णको पूजा गर्नु। भगवानका यी जति पनि हामी वेदीहरू पूजा गर्दछौँ, यी भगवानका अवतारका समयका श्रीविग्रहहरू हुन्। सज्जनहरूले भन्दछन् मूर्ति पूजा गरेर के पाइन्छ र? मूर्ति होइन सज्जनहरू, यो त भगवानको श्रीजीको श्रीविग्रह हो, श्रीजीको श्रीविग्रह हो। यो त साक्षात यसले भोजन गर्दछ, यसले हामीले दिएका अन्नहरू प्राशन गर्दछ, आरती निराजन लिँदछ, अनि हामीले मागेका आशीर्वादहरू परिपूर्ण गराउँदछ, हाम्रा मङ्गलमय कामहरू परिपूर्ण गराउँदछन्। यसैले हामी मठ मन्दिरहरूमा प्रभुका दरबारमा गएर हाम्रो यो घमण्डले भरिएको शिरलाई साष्टाङ्ग दण्डवत गरेर हामी अहङ्कार मुक्त भएर मङ्गल्यमय भगवान परमात्माको गतिमा जीवहरू जाने चेष्टा गर्दछन्, जानै पर्दछ। आखिर नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो, जाउँ जाउँ बेर नलाऊ, जाउँ ब्रजमै फेरि नआऊ, आयो सावन अति मन भावन। यस्तो दिव्यमय भगवानको बर्साना धामको झुलन महोत्सव यहाँहरू श्रवण गर्दै बक्सिन्छ। सबैको जय होस्, कल्याण होस् भन्दै झुलन महोत्सवको द्वादशी महोत्सव यहाँ परिपूर्ण हुन्छ। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी, कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। राधा कृष्ण देव भगवान की जय, पशुपतिनाथ भगवान की जय, हरियाली तीज महोत्सव की जय, जय जय श्री राधे श्याम।